नेतृत्वप्रति असन्तुष्टि किन तपाईँको?
त्यो मेरो राजनीतिक विचारको एउटा कागज ल्या हो, एउटा प्रतिवेदन जस्तो ल्या हो।
हजुर।
यो गलतफहमी हो, अध्यक्षको लागि माने आलोचना गर्नको लागि त्यो हुँदै होइन।
अब अध्यक्ष त्यसो भए धवल शमशेर राणा हो?
म अहिले यो बोल्दैन। यो समय आएपछि यो सबैभन्दा पहिले केही बोल्नु पनि हुँदैन, राम्रो पनि हुँदैन, त्यो समय पनि होइन र उच्छृङ्खल व्यवहार मबाट हुँदैन होइन। महाधिवेशन मैले असाध्यै आदर्श पनि गर्छु। केही दिनसम्म उहाँले बाटो बिराउनु भएको थियो र मैले नि राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्षमा ल्याउने जोडबलै गरे हो र कमल थापालाई विस्थापित गर्ने त्यो बेला त्यस्तै परिस्थिति थियो र अहिले चाहिँ नि कम।
अहिले चाहिँ पछुतो छ तपाईँलाई केही न केही?
तर जे कारणले मैले भनौँ न यो आन्दोलन नै उठाएर पार्टीमा कमल थापालाई को ठाउँमा राजेन्द्र लिङ्गदेनलाई ल्याएँ, जसरी पार्टी चल्नु पर्थ्यो त्यसरी चलेको छैन भन्ने त मलाई मनमा लागेकै छ नि। मैले यो सबैको बिचमा राप्रपा किन लोकप्रिय हुन सकेन, हामीले कहाँ कहाँ बिरायौँ, कसरी,
2074 सालमा एक सिट मात्रै भएको राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएपछि 14 सिटमा पुग्यो नि होइन र?
किन नै पक्का हो।
लोकप्रियता बढ्या होइन र?
एक प्रकारले प्रतिवेदन ठिक छ भने एक प्रकारले प्रतिवेदन ठिक छैन, नेतृत्वलाई किन दोष दिएको भने केही साथीहरूले नबुझ्या यो नेतृत्वलाई प्रहार गरेकै होइन।
हो
त्यो नेतृत्वमा म पनि त छु नि, हामी सबै पदाधिकारी नेतृत्व, पार्टीको महामन्त्री म पनि छु त, मैले अर्कोलाई औँला ठहरायो भने मका पनि त औँला फुट्छ होला, त्यो होइन।
हो होइन, संसद हो हो।
तर कालान्तरमा हामी त्यो सरकारमा गएको बेठिक भयो। यो पहिलो र दोस्रो पार्टी मिलेको गठबन्धनले पनि देशलाई उँभो लगाउन सकेन। त्यस कारणले यो व्यवस्था चल्दैन भन्ने ठहर त हाम्रो छँदैछ नि।
एउटा स्थायी अभिभावक चाहिँ राष्ट्रलाई चाहियो होइन, त्यो भनेको राष्ट्र संस्था नै हो तपाईँको।
स्थायी अभिभावक राजनीति गर्ने भन्ने होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अब ल्याउने राज संस्था, अब ल्याउने हिन्दू अधिराज्यमा राजा एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुख रहनेछ। राजालाई राजनीतिमा ल्याउने हाम्रो मनसा पनि होइन। राजाको अगाडि मैले नेपालमा भाषण गरेको छु, राजा
राजा आउँदाको वर्तमान पूर्व राजा ज्ञानेन्द्र शाह नै हो कि पारस शाह हो कि धीरेन्द्र अथवा को हो?
होइन होइन होइन। अहिले राज संस्था फर्किँदाखेरि, अहिले नेपाल अधिराज्य हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, अर्को कोही व्यक्ति छैन।
फेरि राख्ने नेपाली जनताले त्यही टुल्लु टुल्लु हेरिराख्ने हो।
मैले एक त्यो बेलाको समय थियो, समयअनुसार राज्य चल्थ्यो। त्यहाँपछि पञ्चायत आयो, पञ्चायतमा पनि राजाहरूले तमाम इन्डस्ट्रीहरू लगाउन खोजे, उद्योग। त्यहाँपछि प्रजातन्त्र आयो, सबै बेचे, सबै इन्डस्ट्रीहरू बेचे। यो प्रजातन्त्रको नाममा देश अगाडि चल्न सकेन। तर आजको दिनमा जुन अरू देशहरूले कत्रो फड्को मारिसक्यो, नेपाल जहाँको त्यहीँ छ, अझ पछाडि गइरहेको छ। यस्तो परिस्थितिमा यो प्रजातान्त्रिक व्यवस्था, यो गणतन्त्रले हामीलाई पुर्याइदियो र
तन्त्र पनि फाल्नु पऱ्यो, संहिता पनि फाल्नु पऱ्यो होइन?
एकदम एकदम।
हजुर।
तर जुन प्रक्रियाले उहाँलाई जेलमा राख्यो र
प्रतिशोध जस्तो देखिन्छ हेर्दाखेरि,
प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन,
कसरी प्रतिशोध चाहिँ कसरी लाग्यो तपाईँलाई, चाहिँ कसरी लाग्यो?
जुन यति दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने कारण थिएन, उहाँ भागेर जाने कुरा आउँथेन।
ए 84
तर उहाँलाई जुन प्रक्रियाले दुर्व्यवहार गरियो त्यो बेठिक थिएन, त्यो राम्रो भएन भन्ने हामी प्रश्नै छौँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राप्रपाले कस्तो दृष्टिले हेर्छ?
होइन, एउटा नयाँ उभरेको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, होनहार व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र हाम्रो शुभेच्छा र शुभकामना छ र भोलि हाम्रो एजेन्डा मिल्न सके भने हामी साथमा जान सक्छौँ।
बालेन शाह काम, उहाँको समग्र भिजन जुन ढङ्गले देखिया छ नि काठमाडौँ बनाउन, कसरी हेर्नुहुन्छ तपाईँ?
असाध्यै लोकप्रिय हुनुहुन्छ बालेन शाह होइन। काठमाडौँ मैले अरू कुरा भन्दा पनि मैले सकारात्मक दृष्टिकोणले के हेर्छु भने बालेन शाह आउने भन्दा पहिले म पनि दुई दुईचोटि मेयर भइसकेको, मैले मेयरको दायित्वहरू सबै राम्रोसित बुझ्छु र काठमाडौँमा जुन फोहोरको डुङ्गुर लाग्थ्यो अहिले काठमाडौँ फोहोर छैन, सफा छ। बाँकी कति विकासका काम हुन्छ हुँदैन अब 2 वर्षमा देखिएला, तोडफोड त भएकै छन् तर विकासका काम खासै मैले देखेको छैन। म बालेन शाहको विचार अहिले प्रष्ट भएको छैन, खुल्नु भएको छैन है।
खुल्नु भएको छैन उहाँ।
अलिकति रहस्यमय किसिमको बालेन शाहले आफूलाई एकदम मिस्टिरियस रूपले राख्नु भएको छ होइन।
भोलि खुल्नुभयो र राप्रपाकै एजेन्डामा आउने सम्भावना देख्नु भने हार्दिकताका साथ स्वागत छ उहाँलाई हो तपाईँहरू।
बिल्कुल एकदम हामीले बोकेको एजेन्डामा बालेन शाह मात्रै होइन, मेरो अस्ति मात्रै कुरा भीम रावलजीसित पनि भएको छ।
ए हो।
उहाँ पनि हामीले बोकेको राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रलाई अँगाल्नुहुन्छ भने स्वागत गर्छौँ र उहाँहरूले गरिसकेपछि आफ्नो एजेन्डा प्रष्ट गरिसकेपछि राप्रपा जो एजेन्डामा मिल्ने सबैसित सहकार्य गर्न तयार छ।
त्यति बेला हामीसँग संवाद गर्नको लागि राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
सबै दर्शकवृन्द र तपाईँहरूलाई सबैलाई मेरो अभिवादन, नमस्कार।
हजुर, तपाईँहरूको बहुप्रतीक्षित केन्द्रीय समितिको बैठक बस्यो होइन, शुक्रबार र शनिबार 11-12 गते। तर तपाईँले एक ढङ्गले नेतृत्वलाई चुनौती दिने हिसाबले फरक प्रतिवेदन पेश गर्नुभयो र त्यसले एक ढङ्गको तरङ्ग ल्यायो। पार्टी नै विभाजन हुन सक्ने आशंकाहरू पनि बढिराखेको छ अहिले। खास नेतृत्वप्रति असन्तुष्टि किन तपाईँको?
त्यो मेरो राजनीतिक विचारको एउटा कागज ल्या हो, एउटा प्रतिवेदन जस्तो ल्या हो।
हजुर।
यो नेतृत्वप्रति लक्षित होइन त्यो। यो राप्रपाले विगतका दिनहरूमा कमी कमजोरी गरेको, हाम्रो एजेन्डा जुन थियो, हाम्रो मूल्य मान्यता, हाम्रो विचारलाई अगाडि लग्नुपर्ने हाम्रो जुन कार्यक्रमहरू ल्याउनु पर्थ्यो त्यो आएन। हामीहरू किन पछाडि पऱ्यो? यति राम्रो राष्ट्रलाई सुहाउँदो, हाम्रो माटोलाई सुहाउँदो, नेपाली जनताले खोज्ने जस्तो अब राजै खोजिरहेछन् जनताले आज है। नेपाललाई यो सनातन धर्म सापेक्ष बनाउनुपर्छ, हिन्दू राष्ट्र हट्नु हुँदैन, धर्मनिरपेक्ष हट्नुपर्छ, यो सङ्घीयता खारिज गर्नुपर्छ, यो गणतन्त्र सफल भएन भन्ने जनताको, आम जनताको आवाज चाहिँ छँदैछ नि। त्यसमाथि हिन्दू अधिराज्य हुनुपर्छ, राजा जहाँ जाँदाखेरि पनि हजारौँको सङ्ख्यामा जनता देखिन्छ र यो सबैको बिचमा राप्रपा किन लोकप्रिय हुन सकेन, हामीले कहाँ कहाँ बिरायौँ, कसरी यसलाई सुधार गर्ने भन्ने कार्यपत्र जस्तो मैले पेस गरेको हो।
तपाईँले लोकप्रिय हुन सक्ने राप्रपा भन्नुभयो, तर 2074 सालमा एक सिट मात्रै भएको राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएपछि 14 सिटमा पुग्यो नि होइन र?
किन नै पक्का हो होइन।
लोकप्रियता बढ्या होइन र?
योभन्दा पहिले एक सिट थियो होइन, एउटा राजेन्द्र लिङ्गदेन मान्ने र एउटा मेयर म है, एउटा मान्ने र एउटा मेयर भएको राप्रपा अहिले 14 सिट थियो, अनि प्रदेशमा पनि 28वटा छन् होइन।
हो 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 हो।
त्यस कारणले केही राम्रो भयो, तर हाम्रो विचार भनेको देशैमा परिवर्तन ल्याउने, देशलाई आमूल परिवर्तन ल्याउने, यो व्यवस्थालाई परिवर्तन ल्याउने, यो अवस्थालाई जुन यो काली लाग्ने अवस्था छ, देश हेर्नुहोस् कहाँ पुगिसक्यो, युवाहरूको हालत के छ, रोजगारीको हालत के छ, अर्थतन्त्रको हालत के छ, यो सबै समग्र रूपले राप्रपाले यो देशमा परिवर्तन नगरिकन, यो व्यवस्था र यो अवस्था परिवर्तन नगरिकन नेपाल उँभो लाग्दैन भनेर जुन लक्ष्य लिएर हिँडेका थियौँ, त्यो लक्ष्यलाई
लक्ष्यअनुसार नेतृत्व अगाडि बढिरहेको छैन तपाईँको, त्यही हो आशय?
होइन, त्यो भन्न मैले खोजेको होइन। होइन, लक्ष्य नेतृत्वको कुरै होइन, त्यो नेतृत्व म पनि छु नि, म पनि पार्टीको एउटा अगुवा
हो, त्यही त। त्यही बैठकमा पनि तपाईँको त्यो अब फरक प्रतिवेदन हुन तपाईँले लिखित रूपमा ल्याउनु भयो, 6 पृष्ठ लामो होइन। अब अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ मौखिक रूपमै त्यो प्रतिवेदन एक ढङ्गले पेश गर्नुभयो, त्यो भाषण मन्तव्यलाई नै एउटा प्रतिवेदनको रूपमा बुझ्नु पर्ला। तर तपाईँकै आलोचना बढी भयो नि, नेतृत्व अहिलेको सबल छ, सक्षम छ, अब यो जुन ढङ्गको तपाईँले एजेन्डाहरू प्रस्तुत गर्न छ त्यसलाई अगाडि बढाउन वर्तमान राजेन्द्र लिङ्गदेन नेतृत्व सक्षम छ, कटिबद्ध छ, प्रतिबद्ध छ भनेर त धेरैले त्यहाँ धारणा राखे नि होइन?
अब त्यो होइन, त्यहाँ कस्तो देखियो भने तिन प्रकारको, मलाई लाग्छ त्यहाँ तिन प्रकारको केन्द्रीय समितिमा सदस्यहरू देखिए। एक प्रकारले प्रतिवेदन ठिक छ भने, एक प्रकारले प्रतिवेदन ठिक छैन नेतृत्वलाई किन दोष दिएको भने, एक प्रकारले न्युट्रलमा बसेर बोले।
हो, अधिकांशले चाहिँ तपाईँको आलोचना गरे।
होइन, त्यस्तो थिएन। त्यो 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 पत्र पत्रिकामा कसैले भनिदिया हो, त्यो बराबर तिनवटा समूह बराबरै जस्तो मलाई लागेको थियो है। अब त्यो लेखाजोखा मैले गरौँला, सबै लेखेर राखेको छौँ कसले के बोल्यो।
हो
मलाई लाग्छ तिन प्रकारको समूह थिए, न्युट्रल बस्ने, प्रतिवेदनलाई अब विचारलाई समर्थन गर्ने र विचार आउनु हुन्न थियो भन्ने, त्यो तिन प्रकारको विचार चाहिँ बराबरै थियो जस्तो मलाई लाग्छ होइन।
हो
अब कसले के भनिदियो के लेखिदियो त्यो आफ्नै ठाउँमा छ, तर केही साथीहरूले नबुझ्या यो नेतृत्वलाई प्रहार गरेकै होइन। त्यो नेतृत्वमा म पनि त छु नि, हामी सबै पदाधिकारी नेतृत्वमा,
हो। होइन, संसदमा प्रभावकारी भूमिका खेल्न सकेन भन्दै गर्दाखेरि त्यो प्रश्न त तपाईँमाथि पनि उठ्ला नि, तपाईँ पनि होइन प्रतिनिधि सभा सदस्य हो, सांसद हुनुहुन्छ।
मैले भन्दैछु नि, त्यो नेतृत्वमा म पनि छु नि, पार्टीको महामन्त्री म पनि छु त।
हो हो
मैले अर्कोलाई औँला ठहराए भने मका पनि त औँला फुट्छ होला, त्यो होइन।
हो।
राप्रपाले हामीले बाटो कहीँ कहीँ बिरायौँ, अब फेरि बिराउनु हुँदैन। हामीले
कहाँ ठ्याक्कै नेतृत्व कहाँ चुक्यो, त्यो बाटो बिराएको ठ्याक्कै कहाँ हो, के हुन सकेन नेतृत्वबाट?
होइन नेतृत्व चुकेकै, अब सुन एकछिन, मलाई तपाईँलाई फेरि म तपाईँलाई करेक्सन गरौँ। यो नेतृत्वको जिम्मेवारी हुन्छ कुनै पनि संस्थामा, अर्गनाइजेसनमा, चाहे राष्ट्र लिनुहोस् चाहे घर लिनुहोस्, प्रमुख भूमिका र दोष र गुण नेतृत्वलाई जान्छ, उसको प्रमुख भूमिका हुन्छ, त्यसमा दुई मतै छैन होइन। तर यो प्रजातान्त्रिक प्रणालीमा चल्ने पार्टीमा हामी सबैले जिम्मेवारी लिनुपर्छ र जे गरेका छौँ हामीले, जस्तो सरकारमा जाँदाखेरि पनि हामीले कार्य सम्पादन समितिबाट पास गरेरै गएको हो, ठिक छ, पास गरेरै गएको हो, त्यसमा पास गरेका छैनौँ भन्ने मेरो भनाइ छैन।
हो,
तर कालान्तरमा हामी त्यो सरकारमा गएको बेठिक भयो, त्यो उपनिर्वाचनले पनि साबित गर्यो र जनताले पनि हामीलाई भनिराखेको छ यस्तो कामहरू फेरि गर्नु हुँदैन। अब हिन्दुत्वको कुरा लिँदाखेरि पनि हामी अझ मजबुत भएर अझ शक्तिशाली रूपले सदनमा पनि हिन्दुत्वको विषयमा अडान लिनुपर्छ, सडकमा पनि लिनुपर्छ। अझै जनताले अब आमूल परिवर्तनको लागि आन्दोलन खोजिराखेको छ। हाम्रो प्रमुख लक्ष्य सडकबाट आन्दोलन गर्नुपर्छ भन्ने यस्ता कुराहरू पेपरमा छ है। आउने दिनहरूमा कसरी राप्रपा जान अगाडि जानुपर्छ भन्ने त्यो पेपरमा छ। त्यस कारणले यो गलतफहमी हो, अध्यक्षको लागि माने आलोचना गर्नको लागि त्यो पेपर हुँदै होइन। त्यो राप्रपाले कहाँ कहाँ गल्ती कमजोरी गरेको छ त्यो गल्ती कमजोरी फेरि नदोहोरोस् र सच्याएर अगाडि जानुपर्छ भन्ने कुरालाई पार्टीलाई कसरी जनताको माझमा जनताको विश्वास लिने र देशमा आमूल परिवर्तन ल्याउनको लागि पार्टीले के के भूमिका गर्नुपर्छ र के के गर्नु हुँदैन भन्ने कुराहरूलाई त्यो पेपरमा मैले प्रस्तुत गरेँ।
तपाईँले भने जस्तै अब फागुनदेखि अब आन्दोलन निरन्तर अगाडि बढ्छ, 2-3 महिना आन्दोलन अगाडि बढ्छ त, अब राप्रपा त्यो ढङ्गले अगाडि बढ्छ व्यवस्था परिवर्तनको लागि।
एकदम एकदम हामीले यो फागुन महिनामा 7वटा प्रदेशमा राष्ट्रिय झन्डा अन्तर्गत र कहीँ कहीँ हाम्रो झन्डा पनि प्रयोग होला, त्यो फ्लेक्सिबल छौँ
हो
हामी 7वटा प्रमुख सहरहरूमा भव्य रूपले सभ्य भएर यो व्यवस्था परिवर्तनको गर्नको लागि र यो मुलुकमा हिन्दू अधिराज्य कायम गर्नको लागि हामी 7वटा प्रदेशमा आन्दोलनको माहौल उठाउनको लागि हामी र्याली गर्न लाग्छौँ।
हो
अब त्यो ठ्याक्कै 7वटा सहर कुन कुन हुन्छ त्यो हामी छलफल गर्दैछौँ अहिले है। अनि त्यहाँपछि चैतको महिनामा, यो फागुनभित्र यो हामी गर्छौँ, चैतको महिनामा काठमाडौँ केन्द्रित देशभरिबाट कार्यकर्ता, जनता, शुभेच्छुक, राजावादी, हिन्दूवादी, धर्मनिरपेक्षता खारिज गर्नुपर्ने, यो सङ्घीयता खारिज गर्नुपर्ने, यो गणतन्त्र खारिज गर्नुपर्ने, भ्रष्टाचार विरोधी सबैलाई काठमाडौँमा उतारेर हामी एउटा सशक्त आन्दोलन गर्नुको लागि राप्रपाले निर्णय गरिसक्यो र हामी तयारी गरिरहेछौँ।
हजुर, मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन भयो, राप्रपाले नि सहभागिता त जनायो, तर राप्रपाको जतासुकै जमानत जफत हुने परिस्थिति बन्यो होइन? यो के हो? यो तपाईँले भने जस्तो आन्दोलनले फेरि यो व्यवस्था फाल्न सकिएला त?
अब यही
जनताले खासै मत दिएको अवस्था देखिएन राप्रपालाई, फेरि जनताले नपत्याएको हो कि के हो खास?
अब म यहाँलाई जिकिर गर्छु, यही कुरा त मैले त्यो कार्यपत्रमा त्यही लेखेकै हो कि त्यो विचारमा त्यही लेखेको हो। किन हाम्रो त्यो 3टा उपनिर्वाचनमा यत्रो मजबुत एजेन्डा बोकेको पार्टी किन जनताले हामीलाई पत्याएन? नपत्याएको त हो नि, हामी जितेनौँ, आएनौँ, राम्रो नतिजा आएन, हाम्रो के कमजोरी भयो र के गर्नु हुँदैन, एउटा कुरा यो हो। त्यही मैले कार्यपत्रमा के अरे त्यो पत्रमा पेस गरेँ, किन हामीले त्यस्तो गऱ्यौँ, किन त्यस्तो स्थिति आयो, एउटा त्यो।
उल्लेख गर्नुभएको छ।
र यो स्थिति आउनमा के के कारणहरू थियो र किन अब यसलाई हामीले कसरी सुधार गरेर लैजाने, एउटा त्यो हो। अर्को आन्दोलनको कुरा, हामीले नेपाली जनतालाई एउटा परिवर्तन, देशमा परिवर्तन ल्याउनको लागि हामीले एउटा प्लेटफर्म बनाइदिन्छौँ, एउटा मञ्च बनाइदिन्छौँ।
हो हो हो,
अब त्यो मञ्चमा नेपाली जनताले पत्याएर आएर यो परिवर्तन देशमा गर्न चाहे भने हुन्छ, न त राप्रपा र राप्रपाका सहयोगी संस्थाहरू र हुँदैन।
मात्रै चाहेर हुँदैन, हो, जनताले साथ दिनु पर्यो।
यो त जनताले साथ दिनुपर्छ, तर अगुवाई गर्नको लागि हामीहरू तयार छौँ। त्यो प्लेटफर्म बनाउनको लागि हामी तयार छौँ। प्लेटफर्म बनाइदिने अनि जनतालाई आह्वान गर्ने, नेपाली जनताले यो मुलुक यसरी नै चलिरहोस्, यो भुमरीमा फसिरहोस्, यो भ्रष्टाचारको जालोमा चलिरहोस्, यो अव्यवस्थित रहिरहोस् भन्छन् भने हामीलाई केही भन्नु छैन।
ए
भोलि हामीले आफूलाई प्रस्तुत गर्दाखेरि, आफ्नो मनमा कुरा राख्दाखेरि, ल हामीले जनतालाई मौका दिएको थियौँ, हामीले कोसिस गरेको थियौँ, हामी अगाडि बढ्यौँ, जनताले साथ दियो भने पूर्ण रूपले परिवर्तन होला। अब साथै दिन्न भने जे चलिरहेछ चल्दै गर्छ।
त्यही नै हो होइन?
तर हामी आफ्नो
मान्छे राप्रपाले अब चाहिँ जनताले खास के चाहेको हो, ठ्याक्कै जनता चाहिँ अब यो व्यवस्था विरोधी नै हो कि होइन भन्ने हिसाबले त्यो जनमत बुझ्न पनि अब देशव्यापी एक ढङ्गले आन्दोलनको श्रृङ्खला अगाडि बढाउँछ होइन?
जनमत त हेर्नुहोस् छँदैछ, यो देश राम्रोसित चलिराखेको छैन, उन्नति र प्रगतिको बाटोमा छैन भन्ने त दुई मतै छैन। तपाईँ एयरपोर्टमा हेर्नुहोस्, युवाहरू गएको, तपाईँ त्यो त असन्तुष्टि मात्रै होइन, व्यापक रूपले अव्यवस्था छ है देशमा।
हो हो, असन्तुष्टि जहाँसुकै छ।
यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने अब बेला भयो कि भएन भन्ने जनताले निर्णय गर्ने हो। हामीले जनतालाई निर्णय गर्नको लागि त्यो व्यवस्था अवस्था मिलाइदिने हो, त्यहाँपछि त जनताको माथि हुन्छ।
हजुर
हामी आह्वान गर्छौँ, हामी माहौल उठाइदिन्छौँ। त्यहाँपछि जनता आयो भने परिवर्तन होला, जनताले मानेनन् ठिकै छ, यही छ, यही फोहोरी स्थितिमा हामी लरबर गरिरहेछौँ, यही ठिक छ भन्यो भने हामीलाई के भन्नु छ र? हामीले आफ्नोतिरबाट आफ्नो एजेन्डालाई प्रस्तुत गर्नको लागि जनताका हामी लग्छौँ।
हजुर। महामन्त्रीज्यू, तपाईँले चाहिँ अब प्रतिवेदनकै विषयमा कुराकानी गर्दाखेरि जसरी प्रतिवेदन पेश गर्नुभयो, पार्टी नेतृत्व यतिकै सबल र सक्षम ढङ्गले अगाडि बढिराखेको छ, जनताको आकर्षण बढिराखेको छ, तर त्यसलाई पार्टीलाई नै कमजोर हुने हिसाबले कतिपयले त तपाईँको हिजो एमालेबाट होइन वीरगन्जको नेपालगञ्जको मेयर हुँदाखेरि भन्नाले एक ढङ्गले तपाईँको ब्याकग्राउन्डप्रति पनि त्यो आशंका जनाउँदै उहाँ चाहिँ पार्टीप्रति कटिबद्ध होइन, मान्छे होइन भनेर आशंका पनि गरे। यो के हो यो भनिदिनुहोस्।
यो केही पनि होइन। हेर्नुहोस्, यो केही सेन्ट्रल कमिटीभित्र केही मित्रहरूले भक्ति जनाउनु खोज्या, अननेसेसरी, त्यो अनकल्ड फर भन्छ है अङ्ग्रेजीमा, त्यो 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 जरुरतै थिएन।
ए अन्धभक्त जस्तो।
अन्धभक्ति देखाउन खोजेको क्रममा त्यो कुराहरू उठाए। ठिक हो, म राप्रपाबाट मैले सुरुवात गरेँ, युवक सङ्गठनको सचिव भएर बाँकेको। पछि तिनटै क्षेत्र जित्ने भइसकेको थियो हामी 6 महिनामा, त्यो म 24 वर्षको उमेर थियो, अनि यसलाई टिकट दिनुपर्छ, त्यो बेला म मान्ने हुन्थेँ टिकट दिएन।
होइन, अहिले पनि तपाईँप्रति मान्छेहरूले आशंका किन गरिरहेका छन्? यो पार्टीप्रति कटिबद्ध प्रतिबद्ध
अब म भनिरहेको छु कि त्यो अब त्यो मैले भनिरहेको छु त्यो अन्धभक्ति देखाएर पुरानो कुरा निकालेर कार्यकर्तालाई अलमल गर्न खोज्या हो।
ए त्यो नेतृत्वबाट संस्थापनबाट भइराखेको हो त्यो।
म केही सालसम्म लामो म संस्थापकबाट भन्नु हो भने म केही व्यक्तिहरूले गरे हो।
हजुर
अब त्यो बोलेर अध्यक्ष खुसी हुन्छन् भनेर गर्नु खोज्या होला, त्यो अध्यक्ष त्यस्तो कुरामा लाग्दैनन्, खुसी पनि हुन्न जस्तो मलाई लाग्छ। हो, केही समयसम्म म एमालेमा थिएँ र एमालेको मेयर पनि भयो, निर्वाचन जित्या हो।
हो
पछि जब राजालाई गाली गरे केसमा आन्दोलन 46 सालको आन्दोलन मैले छोडेर फेरि राप्रपामा फर्केर राप्रपामा दुई दुईचोटि जिल्ला अध्यक्ष भएँ, क्षेत्रीय अध्यक्षहरू भएँ, के अरे विकास क्षेत्रहरू चलाएँ, दुई दुईचोटि उपाध्यक्ष भएँ पार्टीको केन्द्रीय उपाध्यक्ष, यो तेस्रोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको म महामन्त्री छु। अब यही हो मेरो राजनीतिक इतिहास हो। पार्टीले मलाई युवाकालमा एकदमै हामी उग्र रूपले लागेर तिनटै क्षेत्र जित्ने बाँके बनाएपछि त्यहाँका बुजुर्गहरूले हटाए, निकाले, पत्रै छ मलाई निकालेको।
ए
त्यही क्रममा केही वर्ष एमालेमा गएर त्यहाँ पनि सबको मन जितेर त्यही पार्टीबाट मेयर पनि भइयो जितेर, अनि पछि फेरि राप्रपाबाट मेयर भइयो नेपालगञ्जमा।
ए हो हजुर
अब अहिले प्रतिनिधि सभामा सबै जनताले जिताइदिएका छन्।
हजुर।
त्यस क्रममा मैले यो कुरालाई अस्वाभाविक लिन्न राजनीतिमा, तर यो उजागर गरिदिएको राम्रै पनि भयो के, सबै पार्टीका कार्यकर्ताहरूले बुझे पनि अहिले तपाईँको मिडिया मार्फत देशभरिकाले बुझिराखेका छन्।
गम्भीरता रूपमा गम्भीरतापूर्वक लिनु भएको छैन। हजुर।
ठिक छ, जे छ मेरो लाइफ एउटा ओपन बुक जस्तो छ। केही
पार्टीको अब तपाईँ सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्थ्यो, तर तपाईँको स्वास्थ्य समस्या देखाएर तपाईँ सुटुक्क दिल्लीतिर उपचारको क्रममा जाँदाखेरि पार्टी सङ्गठन विभाग प्रमुखबाट पनि तपाईँलाई हटाइयो, त्यसको ठाउँमा बुद्धिमान तामाङ ल्याइयो, त्यसको पनि असन्तुष्टि होला होइन तपाईँलाई?
मलाई
अहिले तपाईँ स्वस्थ, म पहिला सोध्छु, तपाईँको अहिले स्वास्थ्य अवस्था ठिक छ नि होइन? पूर्ण रूपमा ठिक हुनुहुन्छ?
अहिले म ठिक छु, पूर्ण रूपले म ठिक भएर आएको छु, कुनै दबाई पनि छैन।
तपाईँलाई अन्याय भएको हो सङ्गठन विभाग प्रमुखबाट हटाउनु अन्याय नै हो?
म एउटा कुरा तपाईँलाई यो विषयमा भनौँ है, तपाईँ सोधिहाल्नुभयो। म बिमारी भइसकेपछि मेरो एउटा गम्भीर आपत्ति के हो भने, हटाएकोमा मेरो आपत्ति होइन, छोडेकोमा आपत्ति होइन, पार्टीमा जिम्मेवारी हेरफेर हुँदै गर्छ, त्यसमा ठुलो कुरो होइन होइन। तर जुन प्रक्रियामा गइयो, मसित कुनै पनि सल्लाह नगरेर यो काम भयो र यस्तो बेलामा भयो कि जब मान्छे एकदम संवेदनशील र एकदम मनोबल गिरेको बेलामा, मान्छेले क्यान्सर लगाएर अपरेसन गर्न जाने बेलामा यो काम भयो।
हो हो।
त्यो चाहिँ नि पार्टीको नेतृत्वले ठिक गरेन भनेर म अहिले पनि भन्छु, अमानवीय।
तपाईँको प्रति पनि त्यो अमानवीय व्यवहार भन्नेसम्म कुराहरू होइन?
म अहिले पनि तपाईँहरूलाई भनिरहेको छु नि, यो व्यवहार अमानवीय नै हो। झन् हौसला बढाउने बेलामा तपाईँलाई पदबाट हटाएको भन्दाखेरि मान्छेको हौसला खस्थ्यो कि गिर्थ्यो कि, शुभचिन्तकहरूले पनि यो के गरे भनेर देशव्यापी रूपमा आवाज उठ्यो।
ए ए
अनि त्यसमा खैर अध्यक्षज्यूले मबाट भुल भयो भनेर दुई तिनचोटि कार्यसम्वादमा भन्नुभयो,
तपाईँलाई फेरि त्यही जिम्मेवारी फर्काउने कुरा पनि गर्नुभएको छ उहाँले होइन?
गर्नु भएको छ। अब समयको काल परिस्थितिमा के हुन्छ त्यो हेर्दै जाउँला, मलाई त्यसमा त्यति चासो छैन। तर पार्टीमा यस्तो कुराहरू हुनुहुन्न, मानवीय कुराहरू पनि गम्भीर हुन्छ होइन। कोही बिमारी हुन्छ, कोही के हुन्छ के हुन्छ, सल्लाह गरे भए म नाइ भन्दैन थियो होला मेरो यो विषयमा।
तर एक ढङ्गले तपाईँलाई चाहिँ पार्टीभित्र असहयोग गरेको, फरक धार स्थापित गर्न खोजेको, गुटगत राजनीति गर्न खोजेको भन्ने आरोप चाहिँ लागिरहेको छ नि होइन? अहिले मात्रै होइन कि तपाईँ अलिकति विगतदेखि यो एकता महाधिवेशनपछि नै तपाईँले अलिकति फरक ढङ्गले राप्रपाको विषयमा प्रश्न चिन्हहरू उठाउँदै आउनु भएको छ, एजेन्डाहरू अगाडि सार्दै आउनु भएको छ कि तपाईँले?
हेर्नुहोस्, म एउटा प्रष्ट वक्ता हो र मैले जे सही देख्छु म त्यही बोल्छु र त्यही गर्छु। जस्तो आजको दिनमा मैले प्रष्टै देखिरहेको छु, हाम्रो बाटो भनेको आन्दोलनै हो है। हामीले चुनावमा जानुपर्छ र चुनाव र सदनहरूलाई प्रयोग गर्नुपर्छ, तर त्यहाँबाट हाम्रो जो मूल्य मान्यता छ, सनातन धर्म, हिन्दू राज, हिन्दू अधिराज्य, हामी चुनावबाट मात्रै हासिल गर्न किन सक्दैनौँ भने नेपाली जनता अहिले पार्टीहरूको घेराबन्दीमा छ। यो कुरा तपाईँहरूलाई पनि थाहा छ। उनीहरूले भोट हाल्ने क्रममै थाहा छ कि म गलत मान्छे गलत पार्टीलाई भोट हालिरहेको छु, तर बाध्यता अनुसार उनीहरूले भोट हाल्छन्। त्यो विषयमा पनि नजाउँ। त्यस कारणले यो अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनैबाट नेपाली जनतालाई आन्दोलन गरेर यो अवस्था र व्यवस्था फेर्नुपर्छ भन्ने कुरा म डे वानबाट भन्दै आएको छु। र जे जे कुरा गलत हुन्छ म हामी हा मिलाउने मान्छे होइन, आफू पनि गलत गर्न खोज्दैन, गलत गरेको छु भने पनि गलत भयो भन्न सक्छु र कसै अर्कोले गरेको छु भने ठिक छ, कोही रिसाउला, कोहीले दुःख मान्ला भनेर होइन, मैले जे गलत छ गलत भन्छु र पार्टीलाई सही दिशामा लग्नुपर्छ भन्ने मेरो मान्यता अहिले मात्र होइन, 30 सालबाट यही मान्यता हो।
हजुर, अब देशको चौथो राजनीतिक शक्तिको एउटा जिम्मेवार पार्टीको नेता भइसके पछाडि अरू समसामयिक राजनीतिक विषय, आन्तरिक राजनीतिक विषयमा, अरू देशको राजनीतिक विषयमा, अरू विषयमा पनि म तपाईँसँग केही जिज्ञासा, तर राप्रपाको विषयमा चाहिँ एउटा अब जस्तो तपाईँले भने जस्तै अब फागुनदेखि आन्दोलन भनिराख्नु भएको छ, साँच्चै जनताले सडकमा साथ दिलान् र तपाईँले भने जस्तै हिन्दू राष्ट्र नेपाल र फेरि राजतन्त्र फर्काउने दिशामा नागरिकहरूको ऐक्यबद्धता अथवा साथ रहला त, तपाईँलाई त्यो विश्वास छ?
मैले यहाँलाई सुरुमै निवेदन गरिसकेँ नि,
हो
पहिले त नेपाली जनता आक्रोशित छन्, आक्रान्त छन्, यो परिस्थितिमा कोही पनि खुसी छैन।
हो हो।
यो विषयलाई दुविधा छँदै छैन, हामी सबैलाई थाहा छ, यसमा नजाउँ होइन। देश राम्रो दिशातिर, प्रगतिको दिशातिर हिँडेको छैन।
यी कुराहरू तपाईँले जनतालाई बुझाउन सक्नुहुन्छ?
सुन्नुहोस् न, मैले बुझाउनै पर्दैन।
बुझ्लान् जनताले?
अहिले जनता जुन परिस्थितिमा गुज्रिरहेछन् उनी आफै बुझेका छन् है, मैले बुझाउनै पर्दैन। तर जनता यो परिस्थितिबाट परिवर्तन खोज्छन् कि खोज्दैनन् भन्ने कुरा खालि जब उहाँ जनताले मौका पाउँछ नि तब थाहा पाइन्छ। दुईटा किसिमले मौका हुन्छ, कि निर्वाचनमा कि आन्दोलनमा। अब अहिले जनताले त्यसै घर घरमा कराएर त भएन कि निर्वाचनबाट परिवर्तन ल्याउनु पर्यो कि आन्दोलनबाट परिवर्तन ल्याउनु पर्यो। निर्वाचनबाट परिवर्तन ल्याउनको लागि जनता पनि अब यो भुमरीमा बाँधिया छ, पार्टीहरूको भुमरीमा सदस्यहरू बनाएका छन्, व्यक्तिगत स्वार्थमा जनताहरूले बाँधिएको छन्, निस्किन सकिराखेको छैनन्। तर आन्दोलनको प्लेटफर्ममा जनताले चाहे भने यो देशमा आमूल परिवर्तन गर्ने अवसर हामी जनतालाई प्रदान गर्छौँ, राजा ल्याउने अवसर हामी प्रदान गर्छौँ। यो संहिता, यो खर्चिलो संहिता, यो बाह्य संहितालाई फाल्ने हामी अवसर दिन्छौँ, यो गणतन्त्रलाई परिवर्तन गर्ने अवसर हामी जनतालाई दिन्छौँ। मैले अघि नै निवेदन गरेँ नि, यो अवसर जनताले लिने हो कि होइन, हामीले त कोसिस गरिदियो, हामीले सम्झाउने हो। अब जनताले बुझेको सबै कुरा छ, आउँछन् कि आउँदैनन् समयले भन्ला।
हजुर, त्यसको नेतृत्व राजेन्द्र लिङ्देनले गर्छ कि अथवा तपाईँ आफै अगाडि सर्नुहुन्छ?
हामी सबैले, अब पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनज्यू हुनुहुन्छ, उहाँकै नेतृत्व पनि हुन्छ, म आन्दोलन परिचालन समितिको संयोजक छु, मेरो पनि नेतृत्व हुन्छ।
हजुर,
हामी संयुक्त रूपले, हामी मात्र होइन, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी सबैलाई त्यो प्लेटफर्ममा ल्याउने हामी प्रयास गर्छौँ।
तर आगामी महाधिवेशन नेतृत्व चयन अथवा नेतृत्व परिवर्तनको कुराहरू समेत महाधिवेशन कुराहरू समेत तपाईँले उठाउनु भएको छ। अब अध्यक्ष त्यसो भए धवल शमशेर राणा हो?
म अहिले यो बोल्दैन, यो समय आएपछि यो सबैभन्दा पहिले केही बोल्नु पनि हुँदैन, राम्रो पनि हुँदैन, त्यो समय पनि होइन र उच्छृङ्खल व्यवहार मबाट हुँदैन होइन। महाधिवेशन जब आउला, त्यो समय आउला, त्यो समयमा जे साथीहरूले जे सबले भन्ला नि त्यही गरिन्छ।
हजुर, अब यो देशको राजनीतिक परिस्थितिको विषयमा, कुराकानी गरौँ। काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार अहिले छ, तर प्राविधिक रूपमा दुई तिहाई भने पनि सारा जनता चाहिँ निराशा छाएको छ भन्ने हिसाबले आलोचना पनि भइरहेको छ। यो सरकारको गतिविधिलाई, पर्फर्मेन्सलाई यहाँले कसरी हेर्नु भएको छ महामन्त्रीज्यू?
अब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाएपछि उनीहरूको यो घबराएको स्थिति पनि देखिन्छ।
हजुर,
देश राम्रोसित चलेन, हाम्रो छिमेकी बङ्गलादेश र श्रीलङ्काको स्थिति हुन्छ कि भन्ने डराएको जस्तो पनि देखिएको र यिनीहरू दुइटै पार्टी मिलेर अगाडि बढेको छन्। र
स्थिरता र सुशासनलाई हामी मिलेको भन्छन् नि त उनीहरू त।
हामीले शुभेच्छा र शुभकामना पनि दिएको छौँ। देश अगाडि बढ्छ भने जसले बढाउँछ हामीलाई त्यसको कुनै आपत्ति छैन, तर सुशासन र भ्रष्टाचार रोकियो त अगर यो अहिले कति महिना भइसक्यो दुईवटा पार्टी मिलेर अगाडि चलाइरहेछ, झन्झन देशको परिस्थिति अनि झन्झन स्थिति बिग्रिँदैछ।
7-8 महिना भयो असारदेखि भनेको।
त्यस कारणले यो पहिलो र दोस्रो पार्टी मिलेको गठबन्धनले पनि देशलाई उँभो लगाउन सकेन। त्यस कारणले यो व्यवस्था चल्दैन भन्ने ठहर त हाम्रो छँदैछ नि। यो व्यवस्था र यो अवस्था परिवर्तन गर्न यो व्यवस्था परिवर्तन गर्नुपर्छ। पार्टीहरू मिलेर फुटेर यो परिवर्तन हुँदैन भन्ने विचारमा राप्रपा अडिग छ।
व्यवस्था प्रणालीको दोष हो कि व्यक्तिको नियतमाथि प्रश्न हो अथवा व्यवहारमाथि प्रश्न अथवा उनको कार्यक्षमता नेतृत्व क्षमतामाथि प्रश्न हो? प्रणाली आफैमा दोषी निर्दोषी भन्ने त हुँदैन होला नि, होइन र?
अब कस्तो हुन्छ भने हेर्नुहोस्, हरेक देशको भूगोल, उसको भूपरिवर्तित स्थिति, उसको जियोपोलिटिकल स्थिति, उसको आर्थिक परिस्थिति, उसको भूगोलको परिस्थिति, समाजको शिक्षाको लेभलको धेरै कुराहरूले निर्भर गर्छ त्यो देशमा कुन प्रकारको व्यवस्था सफल हुन्छ। धेरै देश, 20वटा समृद्ध देशमा 11वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था सफल छ। 20वटा धनी देशमा 11वटा राज संस्थाले चलाइराखेका छन्। विभिन्न फरक किसिमका राज संस्था पनि छन् नि। मलेसियामा हेर्नुहोस्, 5वटा राजा गोल गोलमा पालो पालो गर्छन्। कहीँ पूर्ण रूपले राजाले एक्लै देश चलाएको छ, कहीँ राजा आलङ्कित छन्, कन्स्टिट्युसन के अरे संविधानभित्रका राजा छन्। तर विभिन्न किसिमका राज संस्थाले 11वटा देशमा चलाइरहेको छ। कहीँ डेमोक्रेटिक सिस्टम छ, कहीँ कम्युनिस्ट सिस्टम पनि सफल छ, कहीँ प्रेसिडेन्सियल सिस्टम सफल छ। त व्यवस्था त्यो देशको माटोलाई के व्यवस्थाले सफल पार्छ भन्ने पनि एउटा कुरा हो। हाम्रो देश 2000 वर्षबाट कुनै न कुनै राज संस्था अन्तर्गत, राजाको अन्तर्गत चलिरहेको। यो विभिन्नताको बिचमा एकता चाहिने हो। त्यो एक कसले गराइदिने, को कसलाई सबले मान्ने भनेको राज संस्थालाई मान्ने।
एकताको प्रतीक चाहिँ त्यसो भए राज संस्था।
राज संस्था अहिले होइन, 2000 वर्षबाट मान्दै आएको जनताले छ। अब अहिले राष्ट्रपतिकै भूमिका हेर्नुहोस्, यो अब 3टा राष्ट्रपति भइसक्यो होइन। उहाँहरूको भूमिका नि मैले भनिराख्नु पर्दैन, त्यो भन्न पनि हुँदैन। तर जस्तो राष्ट्रपतिको भूमिका हुनुपर्ने, उहाँ पार्टीको, व्यक्तिको, समाजको, पार्टीभित्र पनि व्यक्तिको
दलीय आवरणको छत्र छाया त्यहाँ प्रश्न देखिन थाल्यो होइन पछिल्लो गतिविधि हेर्दा राष्ट्रपतिमा पनि
हेर्दाखेरि अब राष्ट्रपतिमा राजा भनेको सबैको साझा हो र राजाले आफ्नो गद्दी बचाउनु पनि देश बचाइराख्छ।
के के फरक हुँदो रहेछ? राजा नहुँदा के फरक हुँदो रहेछ, राष्ट्रपति हुँदा चाहिँ के फरक हुँदो रहेछ?
अब राजा हुँदाखेरि सुन्नु, राजा हुँदाखेरि देशको अभिभावक हो के, आफ्नो देशलाई बचाइराख्नु पर्ने उसको प्रमुख भूमिका हुन्छ।
त्यो गतिविधि के कसरी तपाईँ फरक छुट्याउनुहुन्छ?
न त देशै बचेन भने त राजै रहन्न। राष्ट्रपतिले को भूमिका आफ्नो पार्टीप्रति अलि नजिकै, आफूलाई बनाएको मान्छेहरूप्रति, आफूलाई भोट हालेप्रति, आफ्नो समाजप्रति, आफ्नो जातप्रति त्यस्तो देखियो।
ए
त्यो देखियो नि प्रष्टै रूपले हामी सबैले राष्ट्रपतिको भूमिका देख्यौँ। अब सर्वोच्चले जन्म कैद गरेको व्यक्तिहरूलाई राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर रिहा गरिदिए। त्यत्रो जनताको प्रेसर आएर फेरि उल्टाउनु पर्यो। अब राजाले कहिले पनि यस्तो काम गर्थेन। राजाले देशको कानुनलाई मिच्ने काम गर्न सक्ने
भनेपछि एउटा स्थायी अभिभावक चाहिँ राष्ट्रलाई चाहियो होइन, त्यो भनेको राष्ट्र संस्था नै हो तपाईँको आशय।
स्थायी अभिभावक राजनीति गर्ने भने होइन। यो तपाईँको मिडियाबाट म एउटा कुरा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब ल्याउने राज संस्था, अब ल्याउने हिन्दू अधिराज्यमा राजा एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुख रहनेछ। नेपालीका छोरा र छोरीले नेपालमा राजनीति गर्नेछ। राजालाई राजनीतिमा ल्याउने हाम्रो मनसा पनि होइन। राजाको अगाडि मैले नेपालमा भाषण गरेको छु, राजा सुनिराख्नु भएको छ। राजा
राजा आउँदाको वर्तमान पूर्व राजा ज्ञानेन्द्र शाह नै हो कि पारस शाह हो कि धीरेन्द्र अथवा को हो?
होइन होइन होइन, अहिले राज संस्था फर्किँदाखेरि, अहिले नेपाल अधिराज्य हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, अर्को कोही व्यक्ति छैन। त्यहाँपछि राज परिषद बन्छ। राज परिषदले कसलाई बनाइदिने हो? तपाईँको अहिले यही मनसा होला, पारस हुने हो कि को हुने, पारस हुने हो कि को, यो विषयमा अहिले नजाउँ। राज परिषदले जसलाई ठिक भन्छ हुन्छ। तर
ल मानव एकछिनलाई ज्ञानेन्द्र शाह राजा हुनुभयो, अब उहाँ प्रत्यक्ष शासन गर्ने हो कि अथवा पहिला जस्तै अलिकति
अहिलेलाई त मैले यहाँलाई मैले निवेदन गरिहालेँ नि, संविधानभित्र बसेर संवैधानिक राजा एउटा देशको अभिभावक,
संवैधानिक खालको जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यही हो?
जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र नेपाली जनताको छोरा र छोरीले नेपालमा राजनीति गरिदियो, राजाले गरिदियो होइन। राजालाई राजनीतिभित्र तान्ने होइन।
हजुर महामन्त्री, यो भनिराख्दा फेरि अब यो तपाईँले भने व्यवस्था विरोधीहरूले फेरि के भन्छन्, 104 वर्ष राणाले शासन गरे, अब 240 वर्ष शाहवंशी राजाले शासन गरे, खोइ त देश त उँभो लागेन त। अनि फेरि व्यवस्था मात्रै परिवर्तन, हामी नेपाली जनता चाहिँ खालि व्यवस्थाको मात्रै साक्षी बस्ने, देश समृद्ध चाहिँ कहिले बनाउने हो भनेर भन्छन् क्या।
म तपाईँको यो सवालमा एउटा म कुरा राख्न चाहन्छु।
व्यवस्था मात्रै फेरि राख्ने, नेपाली जनताले त्यही टुल्लु टुल्लु हेरिराख्ने हो।
म एउटा सवाल, म 104 वर्ष राणाले चलाए नेपाललाई। त्यो बेला जब साम्राज्यवादको बेला थियो, ब्रिटिस राज्यमा घाम अस्ताउन्न थियो, दुई तिहाई विश्व ब्रिटिस राज्यमा थियो। यत्रो सानो नेपाललाई स्वतन्त्र राखे, त्यत्रो भारत सारा सबै ब्रिटिसले भूनिर्वेश बनाए, नेपाललाई सकेनन्, प्रयास त गरे हो।
उपनिवेश बनाए एक ढङ्गले,
राणाकालमा चाहिँ नि न्याय त हुन्थ्यो, राणाहरूले आफ्नै भाइ भतिजालाई पनि हतगडी चाँदीको भए पनि लगाउँथे।
तर शिक्षा दीक्षा उनीहरूलाई मात्रै हुन्थ्यो, अरूले पाएन है।
सुन्नुहोस् न, त्यो बेलाको समय थियो, समयअनुसार राज्य चल्थ्यो। त्यहाँपछि पञ्चायत आयो, पञ्चायतमा पनि राजाहरूले तमाम इन्डस्ट्रीहरू लगाउन खोजे, उद्योगहरू, आखिरमा कपडाबाट जुत्ताबाट सबै कुरा नेपालमा बन्थ्यो। त्यहाँपछि प्रजातन्त्र आयो, सबै बेचे, सबै इन्डस्ट्रीहरू बेचे। यो प्रजातन्त्रको नाममा देश अगाडि चल्न सकेन। हो, केही सुधारहरू भएको छन्, बाटोहरू बनाएछन्, अलिक पैसा बढी छ आजकल। तर जुन हिसाबले यो देश चल्न पर्ने र हाम्रो अगल बगलका देश राणा बेलामा पनि त्यस्तै थिए, पञ्चायत बेलामा पनि हाम्रो भारतसित अथवा अरू देशलाई तुलना गर्दाखेरि चिनसित पनि हाम्रो विकास भइरहेको थियो। तर आजको दिनमा जुन अरू देशहरूले कत्रो फड्को मारिसक्यो, नेपाल जहाँको त्यहीँ छ, अझ पछाडि गइरहेको छ। हाम्रो भएको उद्योग धन्दा पनि खस्किँदैछ। हाम्रो यहाँको जनता नेपालमै स्वरोजगार पाउने ठाउँमा कहाँ छन्? अर्काको देशमा।
ऋण तिर्न ऋणै माग्नुपर्ने स्थिति छ, 26 खरब पुगिसक्यो ऋण। हेर्नुहोस् न,
ऋण मात्रै पनि होइन, हाम्रो जनता अर्काको देशको टोयलेट सफा गर्ने नोकर हुन बाहेक अर्को उपाय छैन। यस्तो परिस्थितिमा यो प्रजातान्त्रिक व्यवस्था, यो गणतन्त्रले हामीलाई पुर्याइदियो र अहिले पनि हामी यो ठिक छौँ भन्यो भने मलाई केही पनि भन्नु छैन।
गणतन्त्र पनि फाल्नु पऱ्यो, संहिता पनि फाल्नु पऱ्यो होइन।
एकदम एकदम
हजुर, अब त्यो प्रतिवेदनको एउटा अंश चाहिँ मैले कुराकानी गर्नुपर्छ यो विषयमा पनि। जस्तो अब एकताको महाधिवेशन राजीव अध्यक्ष बने पछाडि 6 महिनाभित्र आफूले उठाएको एजेन्डाको पक्षमा लाग्नेहरू, आफू सम्बद्ध पक्ष, दलहरू, अभियानहरूसँगै एकता गर्दै निर्णायक आन्दोलन गर्ने भन्ने कुराहरू पनि थियो, तर त्यो एजेन्डा अनुसार पार्टी नेतृत्व अगाडि बढेन भन्ने पनि तपाईँले प्रति उल्लेख गर्नुभएको छ।
हो नि।
अब चाहिँ तपाईँको एजेन्डासँग मिल्ने खालका शक्तिहरूसँग एकता हुने, त्यसमा चाहिँ को को देख्नु भएको छ कि अब जस्तो आएछ नि अहिले?
अब
अब म रविको विषयमा पनि एकछिनपछि एउटा केही जिज्ञासा राख्छु, किनभने यो स्वाभाविक प्रश्न हुनसक्छ। दुर्गा प्रसाईले पनि राजा राज संस्था हिन्दू राष्ट्र भन्ने हिसाबले अभियान छैन, धर्म संस्कृति बचाउ अभियान भन्दै नेतृत्व गर्नुभएको छ। अरू अरू कोही मान्छेहरू अरू अरू पनि अभियानमा केही जोडिन सक्छ। विभिन्न गुट उपगुट समूह उपसमूहहरूमा होइन एक ढङ्गले छिन्न भिन्न भएर राजा भनेर त्यो विषयलाई उठाएर एजेन्डा उठाएर अगाडि बढ्ने मान्छेहरू पनि छन्। तपाईँको चाहिँ यसो हेर्दाखेरि तत्काल को कोसँग कार्यगत एकता एक ढङ्गले भन्दाखेरि एकता हुने र सहकार्य गर्ने परिस्थिति बन्ने देख्नु भएको छ, को कोसँग विशेष गरी?
केही महिना पहिले आन्दोलन परिचालन समितिले एउटा योजना अगाडि बढाएको थियो। हामी 5 महिना यो राजावादी राष्ट्रवादी समूह पार्टीहरूलाई एक बनाउन खोज्यौँ। त्यसमा दुर्गा प्रसाईबाट लिएर हाम्रो केशरबहादुर विष्टबाट लिएर कमल थापाबाट लिएर शिवसेनाहरू अनि BP Congress, even CP Mainali सबैसित धेरैचोटि हामी संवाद गऱ्यौँ।
हो हो हो।
तर हामीले अनि के को लागि संवाद गऱ्यौँ भने आन्दोलनको लागि एउटा मोर्चामा जाउँ। अहिले पार्टी नमिलाउन सके पनि एउटा मोर्चा गऱ्यौँ, तर हामी सफल भएनौँ। विभिन्न कारणहरू छ, त्यो कारण अहिले यहाँ गर्नु अहिले अर्थ हुँदैन। तर यो प्रयास हाम्रो जारी रहनेछ। हामी आन्दोलनमा सबैलाई आह्वान गरिदियौँ, सबै एउटा मोर्चा बनाएर जाने हो र देर सबेर सबै राजावादी राष्ट्रवादी एउटै प्लेटफर्म एउटै पार्टीमा परिणत हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो र महाधिवेशनको म्यान्डेट पनि त्यही हो।
त त्यो अनुसार अगाडि बढेन होइन,
अब हामी त्यो अनुसार अगाडि जान सकेको छैनौँ। यति सजिलो
सबैलाई एक गरेर अगाडि बढ्नुहुन्छ। त्यसो भए एजेन्डा मुद्दा मिल्ने व्यक्तिहरूसँग, दलहरूसँग, शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ।
सबैलाई मलाई सोध्नुहुन्छ भने कुनै दिन मैले
हजुर,
यो गर्न सक्ने स्थिति भयो भने म चुनावमा जाँदाखेरि या पार्टी चुनावमा जाँदाखेरि सबै राजावादी राष्ट्रवादी हिन्दूवादी अनि सङ्घीयता विरोधी र गणतन्त्र विरोधीलाई एक प्लेटफर्ममा लिएर चुनावमा जाने, एउटा मुट्ठी बनाएर चुनावमा जान गणतन्त्र विरोधीहरूलाई सबैलाई एक ठाउँमा ल्याएर चुनावमा जानुपर्छ भन्ने त्यो मेरो अब मान्यता हो।
हो, हजुर, गणतन्त्रवादीलाई पनि विरोधीहरूलाई
अब मैले त्यो सक्छु सक्दैन आउने दिनमा समयले भन्छ।
समयले। हजुर, अब तपाईँहरूले त व्यवस्था विरोधी भन्नाले व्यवस्थै फाल्नुपर्छ भनिराख्दाखेरि यी पुराना दलहरूको वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउँछु र देशमा केही गर्छु, समृद्ध नेपाल र सुखी नेपालीको अभियान अथवा त्यो ढङ्गले अगाडि बढाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना भयो। तर त्यसका सभापति यो 3-4 महिनादेखि यो सहकारी ठगीको मुद्दाले एक ढङ्गले भनौँ न अल्झिएको अवस्था छ। अब यो रवि लामिछाने विषय पनि धेरै अब मतहरू एकअर्कामा होइन विभाजित भइराखेको अवस्था छ कि अब कसैले यो उनी ठग नै हुन् भन्ने हिसाबले तर्क गरिरहेका छन्, कतिपयले चाहिँ राजनीतिक प्रतिशोध साधेर नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएको शक्तिको घाट निमोट्नलाई राजनीतिक प्रतिशोध साधियो। यी विशेष गरी काङ्ग्रेस एमालेको वर्तमान सरकारले चाहिँ उनलाई उनको दललाई नै छिन्न भिन्न पार्नको लागि यो षड्यन्त्र रचियो भन्ने पनि छ। यहाँको यसको बुझाइ चाहिँ के हो? किनभने यसमा पनि जनमत विभाजित भएको हिसाबले यहाँले यो विषयमा पनि पक्कै जवाब दिनुहुन्छ भन्ने हिसाबले म सोधिरहेको छु।
सबभन्दा पहिले त ठिक कि बेठिक मैले भन्ने भन्दा पनि अदालतले भन्छ।
हजुर हजुर,
जब कुरा अदालतमा गइसकेको छ, कानुनमा त्यसरी यो गइसकेको छ, त्यो अदालतले भन्ने कुरा।
हो हो,
तर जुन प्रक्रियाले उहाँलाई जेलमा राख्यो र
प्रतिशोध जस्तो देखिन्छ हेर्दाखेरि,
प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन,
कसरी प्रतिशोध चाहिँ कसरी लाग्यो तपाईँलाई, चाहिँ कसरी लाग्यो?
जुन यति दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने कारण थिएन, उहाँ भागेर जाने कुरा आउँथेन।
ए 84 दिनमा हिरासतमा बस्नुभयो उहाँ।
त्यही त, उहाँ भागेर जाने मान्छे त होइन नि, त्यस कारणले हिरासतमा राख्नुपर्ने आवश्यकता मैले त्यस्तो देखेको थिएन। तर यो कुरो अदालतमा गइसकेको छ र अदालत भनेको हामी सबैले मान्नुपर्ने कुरा हो र अदालतले जे फैसला गर्छ त्यही नेपाली जनताले त्यसलाई स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ।
हो हो
र यो विषयमा ठिक बेठिक भन्दा पनि अदालतमा गइसकेको कुरा अदालतले छिनोफानो गर्छ भन्ने मेरो मान्यता हो। तर उहाँलाई जुन प्रक्रियाले दुर्व्यवहार गरियो त्यो बेठिक थिएन, त्यो राम्रो भएन भन्ने हामी प्रष्टै छौँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राप्रपाले कस्तो दृष्टिले हेर्छ?
होइन, एउटा नयाँ उभरेको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, होनहार व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र हाम्रो शुभेच्छा र शुभकामना छ र भोलि हाम्रो एजेन्डा मिल्न सके भने हामी साथमा जान सक्छौँ।
जस्तो अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहको निकै चर्चा छ होइन, बालेनले महानगर बनाउन काठमाडौँ बनाउन निकै भूमिका खेल्नुभयो भनेर युवामाझ विशेष लोकप्रिय छ। बालेन शाहको पनि हुन त बाहिर रूपमा उहाँले यो नै राजनीति धार भनेर प्रश्न बोल्नु भएको छैन, तर एक ढङ्गले सबैको प्यारो बनिराख्दाखेरि राप्रपाले विशेष गरी तपाईँले महामन्त्रीज्यू कसरी हेर्नु भएको छ बालेन शाह काम, उहाँको समग्र भिजन जुन ढङ्गले देखिया छ नि काठमाडौँ बनाउन, कसरी हेर्नुहुन्छ तपाईँ?
असाध्यै लोकप्रिय हुनुहुन्छ बालेन शाह होइन, त्यसमा दुई मतै छैन, हामी सबैले बुझेको छौँ। र काठमाडौँ मैले अरू कुरा भन्दा पनि मैले सकारात्मक दृष्टिकोणले के हेर्छु भने बालेन शाह आउने भन्दा पहिले म पनि दुई दुईचोटि मेयर भइसकेको, मैले मेयरको दायित्वहरू सबै राम्रोसित बुझ्छु। र काठमाडौँमा जुन फोहोरको डुङ्गुर लाग्थ्यो अहिले काठमाडौँ फोहोर छैन, सफा छ। बाँकी कति विकासका काम हुन्छ हुँदैन अब 2 वर्षमा देखिएला, तोडफोड त भएकै छन् तर विकासका काम खासै मैले देखेको छैन। म त मैले भनिहालेँ, म आफै मेयर हो।
ए सरसफाइमा चाहिँ उत्कृष्ट छ होइन,
सरसफाइमा चाहिँ उहाँले आमूल परिवर्तन गरेको, त्यसको लागि म उहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बाँकी राजनीतिक कुरामा बालेन शाहको विचार अहिले प्रष्ट भएको छैन, खुल्नु भएको छैन है।
खुल्नु भएको छैन उहाँ।
अलिकति रहस्यमय किसिमको बालेन शाहले आफूलाई एकदम मिस्टिरियस रूपले राख्नु भएको छ होइन।
भोलि खुल्नुभयो र राप्रपाकै एजेन्डामा आउने सम्भावना देख्नु भने हार्दिकताका साथ स्वागत छ उहाँलाई हो तपाईँहरू।
बिल्कुल एकदम हामीले बोकेको एजेन्डामा बालेन शाह मात्रै होइन, मेरो अस्ति मात्रै कुरा भीम रावलजीसित पनि भएको छ।
ए हो, एमालेको साधारण सदस्यबाट निष्कासित हुनु, 50 वर्ष राजनीति गर्नुभयो त्यो पार्टीमा।
भीम रावलजीले थाहा छ, त्यो आफ्नै ठाउँमा छ होइन।
तर
उहाँ पनि एउटा प्रखर राजनीतिक व्यक्तित्व हो। उहाँ पनि हामीले बोकेको राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रलाई अँगाल्नुहुन्छ भने स्वागत गर्छौँ, बालेनजीलाई स्वागत गर्छौँ। अब यो खालि यो समयले बताउला उहाँहरूले के गर्नुहुन्छ होइन। र उहाँहरूले गरिसकेपछि आफ्नो एजेन्डा प्रष्ट गरिसकेपछि राप्रपा जो एजेन्डामा मिल्ने सबैसित सहकार्य गर्न तयार छ।
बालेन शाह भनेपछि तपाईँ पनि एउटा मेयर भएर काम गर्नुभयो हिजो, देशको उत्कृष्ट मेयर हो बालेन शाह भन्न सकिन्छ?
एकदम अहिले बालेन शाहको चर्चा प्रतिचर्चा र उसको उहाँको पपुलारिटी एकदमै हाई छ र राम्रो सबैले भनेपछि मैले पनि राम्रै भन्छु।
तर अब बालेन शाह चाहिँ बढी मिडियामा चर्चा भयो, सबै केन्द्र सरकारले गरेको कामलाई बालेनले गर्यो भनेर गलत तरिकाले सूचना प्रवाह भयो भन्छ नि कतिपय राजनीतिक दलहरू, विशेष गरी रामकुमारी झाँक्री अब नेकपा आजको केन्द्रीय सचिव हुनुहुन्छ, उहाँले बोल्नु भएको छ, अरूहरूले बोलिराख्नु भएको छ नि, एमालेका नेताहरू विशेष महेश पक्ष नेताहरू विरोध गरिरहनुहुन्छ।
होइन, अब विरोध गर्नेहरूले हेर्नु, राजनीतिमा पक्षधर पनि हुन्छन्, विरोधी पनि हुन्छन्, विरोध गर्ने गरेका हुन्छन्, तर समग्र रूपमा बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा उत्कृष्ट काम देखाएकै छन्।
हजुर, भीमरावको प्रसङ्ग पनि तपाईँले ल्याउनु भयो। अब भीमराव तपाईँहरूले बोलाएको कार्यक्रम पनि सहभागी भएर फेरि हिन्दू राष्ट्रका कुराहरू, राष्ट्र संस्थाका कुराहरू विषयमा पनि केही कुराहरू टिप्पणीहरू उहाँको आइरहेको देखिन्छ। कतै तपाईँसँग भन्नाले तपाईँहरूको पार्टीसँग भीमरावल आउन खोजेको अथवा प्रवेश गर्न खोजेको हो यो घटनाक्रम हेर्दा त्यस्तै देखिन्छ?
होइन, अस्ति न म विदेशबाट फर्किसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो र मैले पनि भने एजेन्डा मिलाम भीमरावलजी र सँगै मिलेर अगाडि बढौँ भन्दाखेरि उहाँले अहिले मैले त्यो कारणले तपाईँलाई फोन गरेँ होइन, सुस्वास्थ्यको लागि फोन गरे हो, ल पछि सल्लाह गरौँ ल भन्नुभएको छ।
ए, तपाईँको फोन संवाद चाहिँ भयो।
भएको छ, अस्ति कुरा भयो, मैले भनिरहेँ नि, म उताबाट आएपछि उपचारपछि आएपछि मेरो फोनमा कुरा भएको छ र त्यहाँपछि एजेन्डाको विषयमा अरू विषयमा पछि कुरा गरौँला भन्नुभयो, अहिले पछि कुरा भएको छैन।
हजुर, राप्रपा नेपालको अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा जो अब हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा लिएर लामो समय हिँड्नुभयो होइन, यहाँले उहाँप्रति अलिकति सहानुभूति बटुल्ने खालको प्रतिक्रिया पनि दिइराख्नु भएको छ। उहाँ कमल थापासँग एकता हुने अथवा उहाँहरूसँगै अगाडि बढ्ने जस्तो आन्दोलनकै कुरा जोड्दाखेरि उहाँसहित भएर अगाडि बढ्ने सम्भावना कति देखिन्छ राप्रपा?
असाध्यै ठुलो सम्भावना छ नि, आन्दोलनमा एउटै मोर्चामा जानुपर्छ भन्ने त मैले उहाँलाई अनुरोध गरी पनि सकेको छु। पार्टी मिल्ने कुरामा सबैजनाको राय सल्लाह अनुसार पार्टी मिल्न पनि सक्छ, उहाँलाई मिलाउनु पनि पर्छ। उहाँ एउटा यो देशको प्रखर राजनीतिक व्यक्तित्व पनि हो, त्यसमा दुई मत छैन र मैले असाध्यै आदर्श पनि गर्छु। केही दिनसम्म उहाँले बाटो बिराउनु भएको थियो र मैले नि राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्षमा ल्याउने जोडबलै गरे हो र कमल थापालाई विस्थापित गर्ने त्यो बेला त्यस्तै परिस्थिति थियो र अहिले चाहिँ नि कम।
अहिले चाहिँ पछुतो छ तपाईँलाई केही न केही?
तर जे कारणले मैले भनौँ न यो आन्दोलन नै उठाएर पार्टीमा कमल थापालाई को ठाउँमा राजेन्द्र लिङ्गदेनलाई ल्याएँ, जसरी पार्टी चल्नु पर्थ्यो त्यसरी चलेको छैन भन्ने त मलाई मनमा लागेकै छ नि, मैले झुट कुरा गर्नु हुँदैन।
तर कमल थापाले बिचमा फेरि राष्ट्र संस्थाको एजेन्ट छोड्नुभयो नि होइन, राजा नै अब ज्ञानेन्द्र शाह नै राजनीतिमा आउनु भन्नाले सक्रिय रूपमा शासन चलाउन त्यो ढङ्गको उहाँको त्यो सक्रियता देखिन्न भने हामी किन बोकेर हिँड्नु, हामीले मात्रै बोकेर हुन्छ र ज्ञानेन्द्र शाहले पनि त चाहनु पर्यो नि भन्दै बोल्नुभयो नि उहाँले होइन बिचमा।
नै आक्रोश नै कमल थापा दाईले महाधिवेशनमा हारिसकेपछि त्यो तोडमा आक्रोशमा राज संस्था र राजाको विरोधमा केही बोल्नुभयो र अलि दिनसम्म राज संस्था भन्नलाई पर राखेर पार्टी चलाउन खोज्नुभयो।
ए
तर यो विषयमा उहाँले आफूलाई परिवर्तन गरिसक्नुभयो र राज संस्था र हिन्दू राष्ट्र यो राष्ट्रमा चाहिन्छ भनेर उहाँको अभिव्यक्तिहरू आइसकेको छ।
मान्छे रियलाइज गर्नुभयो उहाँले पनि होइन, त्यो मुद्दा छोड्नु गलत हो भन्ने कुरा बुझ्नुभयो उहाँले।
एकदम हो, उहाँले सार्वजनिक रूपमै त्यो म आक्रोशमा आएर मैले भने हो, त्यो मैले नि बोकिरहेको मुद्दा हो, यो छोड्न हुँदैन र हामी यही लाइनमा छौँ भनेर उहाँले प्रष्टै रूप पारिसक्नु भएको छ।
मान्छे 3-4 महिनामा नेपालको राजनीतिमा केही न केही उथलपुथल हुने सम्भावना छ त महामन्त्रीज्यू, जहाँ जहाँ अन्त्यमा भनिदिनुहोस् है नेपाली जनतालाई, तपाईँलाई हेर्ने आम दर्शकलाई कसरी।
नेपाली जनतालाई मैले अघि नै आग्रह गरिसकेँ नि, हामीले त्यो प्लेटफर्म, त्यो मौका दिन्छौँ। नेपालमा आमूल परिवर्तन चाहिन्छ, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नुपर्छ। देश अगाडि बढ्न सकेन, नेपाली जनता असाध्यै दुखी छ र ठुलो सम्भावना बोकेको देश यो व्यवस्था र व्यवस्था हाँक्ने नेताहरूले सही बाटोमा लग्न सकेका छैनन्, सक्षम छैनन्। अब आमूल परिवर्तन गरेर देशलाई अगाडि बढाउनु पर्ने बाहेक अर्को नेपाली जनताको उपाय छैन। अब त्यो उपायमा, त्यो प्लेटफर्ममा नेपाली जनताले सहयोग गर्छन् कि गर्दैनन् हेर्न बाँकी छ। मेरो विनम्र अनुरोध छ जनताहरूलाई, हामीले त्यो प्लेटफर्म बनाइदिन्छौँ, त्यो अवसर बनाइदिन्छौँ, आएर सहयोग गर्नुहोस् र यो देशलाई अगाडि लगाऊँ र सबैको भविष्य सुनिश्चित गरौँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई महामन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि र सबै मिडियाका मित्रहरू, सबै जनतालाई मेरो विनम्र अनुरोध के छ भने नेपाली जनतालाई आन्दोलन गर्नको लागि यो अवस्था र व्यवस्था फेर्नको लागि हामी एउटा मजबुत प्लेटफर्म बनाइरहेको छौँ। सबैलाई आएर यो देशको यो काली लाग्दो अवस्थालाई परिवर्तन गर्नको लागि विनम्र अनुरोधको साथ सबैलाई मेरो नमस्कार।